हामी यहाँनिर एउटा म स्पेसली राजेन्द्र सिंह राजपुत, अम्बोटिया चिया बगानको कर्मचारी, अनि म एज अ वर्कर भएको नाताले गर्दा मेरो पिएफ नम्बर 1371 हो। अनि हाम्रो जुन चाहिँ बगान 13 तारिकदेखिको यही महिनाको अगस्तदेखिको बन्द छ अहिले। त्यो बन्द चाहिँ अब लोकल एउटा सिङ्गल युनियनले जुन प्रकारले एउटा बन्द गरेर लग्यो, अहिले यो डाकिएको बन्दले गर्दाखेरि धेरै असुविधाहरू छ। तर पनि अब उनीहरूले गरेको कार्यक्रमलाई आफ्नो पाराले उनीहरूले सोचेको होला। तर पनि म के भन्न चाहन्छु भनेदेखि चाहिँ आज हामी आउनुको मेन उद्देश्य चाहिँ के थियो भने चाहिँ पश्चिम बङ्गालको श्रम मन्त्री मलय घटकलाई हामीले एउटा पत्रचार गरेको छौँ कि एलसी खरसाङ मार्फत उहाँलाई चाहिँ हामीले रिसिभ पनि गरायौँ कि हाम्रो बगानको जुन चाहिँ समस्या छ, हामीले झेल्नु परिरहेको छ, खर्चहरू, तलबहरू अनियमितता, पिएफ ग्रेजुटीहरू जुन चाहिँ समस्या छ एकतिर, अनि उहाँले चाहिँ हाम्रो मन्त्रीले चाहिँ चाँडोभन्दा चाँडो हाम्रो कुरालाई एउटा सम्बन्धित विभागमा ल्याएर यो जोइन्ट कन्फरेन्स राखेर चाहिँ यो समस्याको समाधान गरिदिएर चाहिँ बगान एउटा सुचारू हुन्छ भन्ने हामीले आशा साँचेको छौँ। सँगसँगै हाम्रा दार्जिलिङ क्षेत्रका सांसद श्रीमान राजु विष्टज्यूलाई पनि इमेल गरेर हामीले पठाएको छौँ कि यो बगानको समस्या, उहाँ एउटा टी बोर्डको पनि मेम्बर हुनाले गर्दाखेरि एउटा सांसदको एउटा जिम्मेवारी पनि हो, यो क्षेत्रबाट उहाँ जितेर जानुभएको। त्यसै कारणले गर्दाखेरि चाहिँ बगानमा अब जुन प्रकारको एउटा चाडको मुखमा यस्तो एउटा दुःखको घडी आइरहेको छ, बगान एउटा बन्द भएर गयो। अन्त अब यो बन्द पनि कस्तो प्रकारको भनेदेखि चाहिँ सम्पूर्ण रूपले बन्द त होइन, तर पनि एउटा डाकिएको बन्द हो। अब यसमा हामीले चाहिँ के गर्न चाहन्छु भने चाहिँ राजनीतिदेखिको उठेर चाहिँ काम गरी सबैलाई मेरो आह्वान छ कि जति पनि अब उसो चाहिँ जुन चाहिँ प्रकारले जोइन्ट कन्फरेन्सहरू सरकारी टेबलमा राखिन्छ भनेदेखि चाहिँ सबैले एउटा बगानको श्रमिकको हितलाई भलो चिताएर काम गरिदिने अनि इन्डस्ट्रीलाई पनि बचाउँदै अगाडि बगानलाई सुचारू गर्ने सबैले एउटा राम्रो सोच राखेर चाहिँ अगाडि बढ्यो भने राम्रो। किनभने सिङ्गल पोइन्ट एजेन्डामा आएको राम्रो हो सबैजना, किनभने एक्लै कुदेर फर्स्ट हुने मात्रै खालको नीति गर्नु हुँदैन। त्यस्तो गर्दाखेरि कोही बेला असुविधाहरू देख्छ। किनभने अब एउटा ट्रेड युनियनको एउटा हिसाबले हेरेर ल्यायो भने अहिले मैले बोनसको पनि एउटा चिठी पाएको थिएँ कि 2 तारिकको दिनमा बोनसको पनि मिटिङ डिटिएमा डाकेको रहेछ र त्यसमा 6-7 वटा युनियनलाई निम्ताएको छ, ताकि त्यहाँ जुन चाहिँ अग्रिमेन्ट हुन्छ त्यो सहमति बन्छ नि त बगानमा गएर। त्यसै कारण चाहिँ सबै मिलेर चाहिँ अब यो जुन चाहिँ अहिले जुन चाहिँ भयो त्यो अब एउटा हामी त्यस्तो माथिको कुरामा हामी जान चाहँदैनौँ, तर बगानमा चाहिँ एउटा राम्रोसँगले हामीलाई एउटा बगान राम्रो सुचारू भएर खुलियोस्, बगान चलोस् भन्ने हामी चाहन्छौँ। किनभने यहाँ श्रमिक भाइहरू हुनुहुन्छ, कतिजना श्रमिककै छोराहरू पनि छ, श्रमिकको भाइहरू पनि छ। त्यसै कारण चाहिँ हामीले चाहिँ बगानलाई चाँडोभन्दा चाँडो चाहिँ सरकारी टेबलमा एउटा समाधानको बाटो निकालेर गाईगुई सुन्दै थिएँ, 2 तारिक डिएम साहबकोमा पनि बोलाएको छ अरे के भन्ने कुराहरू थियो, तर अब त्यो पनि ठिकै हो, आफ्नो होइन जहाँनिर हुन्छ। तर पनि एउटा कन्सर्न डिपार्टमेन्ट, लेबर डिपार्टमेन्टमा चाहिँ हामी आएको कारण चाहिँ यो हो कि त्यहाँबाट चाहिँ एउटा समस्याको समाधान निकालेर हामीलाई चाहिँ अब राम्रोसँगले चाडको मुखमा हाम्रो फेरि एउटा सुख शान्ति बगानमा छाओस् भन्ने हाम्रो भनाइ छ।